Hello everyone, back to my channel. फेरि पनि हैन सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। एन्ड सबैजना सन्चै हुनुहुन्छ होला, हो म पनि सन्चै छु हैन। त्यही हो गाइस, अब चाहिँ म चाहिँ आज उयो बारी छ नि, मैले जुन चाहिँ अस्ति खनेको थिएँ नि, यो बारी चाहिँ आज मैले मकै छर्दैछु यहाँ ट्यागको बारेमा। अनि चक्की बारेमा मैले चाहिँ आज बारी खन्छु। अनि के कस्तो हुन्छ, बारी कसरी खन्छु, के गर्छु सबै देखाउँछु। र मैले चाहिँ हिजो साथीहरूलाई देखाउँछु भन्दै नि, साथीहरू सबै मामा घरतिर गइदियो के, अनि मामाहरू घरतिर गइदियो। अनि त्यही भएर म चाहिँ साथीहरूसित जान पाइनँ, भेट्न पाइनँ। र म चाहिँ जुन चाहिँ दाईहरूसित गएर, भ्लगर दाईहरूसित गएर म उता खाजा खाना के अरे फुड अन गर्न गएको होइन। त्यही हो, बाख्राहरू यहीँ छ, बाख्राहरू देख्न सक्नुहुन्छ यहीँ चाहिँ होइन। आम्मामा, ल त्यही हो गाइस, अब म के के गर्छु, के अवस्थामा हुन्छ हेर्दै जानु होला, इन्जोय गर्दै जानु होला। र जो जो नयाँ हुनुहुन्छ है, मैले भन्नै पर्दैन, त्यही गरिदिनु। यहाँ चाहिँ म केही छैन, कार्यक्रम भइरहेको छ र अब मैले चाहिँ खन्ने प्रोसेसमा हुनुपर्छ ट्याक्क। अनि खन्न पर्यो। अब टक्क खन्नको लागि हामीले के लिनुपर्छ पहिला सुरु, यस्तो कोदालो हो, किसान हो नि त हामी त, केटा हो। ट्याक्क पारामा खन्ने। अब म तपाईँलाई देखाउँछु नि खन्ने बेला। अनि मैले भन्थेँ नि त खन्ने बेला देखाउँछु। अब यसरी कसरी गर्नुपर्छ, यसरी मकै छर्ने, मकै देख्नु भएको छैन होला, म जुम गरेर देखाइदिन्छु। देख्नु भयो गाइस, मकै सर मकै छर्ने। अब बङ कि बङ हान्ने, ट्याक्क बङ। सो गाइस होइन, हेर्न सक्नुहुन्छ तपाईँले, मैले सबै बारी खनिसकेको छु होइन। मैले लगभग एक घन्टामा भ्याएँ होला यति बारी खनेर। पसिना हेर्न सक्नुहुन्छ, बोल्न पनि सकेन कि, पुरा हात पुरा टाइट फलामको जस्तो भइरहेछ मेरो हात। र त्यही हो गाइस, यस्तै यस्तै भिडियोहरू मन पराइदिनुहुन्छ भनेर मैले यस्तो मिहिनेत गरिरहेको छु होइन, एकदम स्ट्रगल गरिरहेको छु भ्लगको लागि। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। म अब फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ भेट्छु है त गाइस। सो गाइस होइन, म चाहिँ बारी सारी खनेर फिट एन्ड फाइन भएर म चाहिँ अब फेरि पसलतिर जानु लाग्यो। अनि त्यही हो, म पसलतिर जानु लाग्यो। अनि मेरो हात हेर्न सक्नुहुन्छ यस्तो भएको छ होइन, भ्लग गर्न अलिकति गाह्रो भइरहेछ। अनि जे जस्तो हुन्छ हेरिदिनु होला। म अब पसलतिर जान्छु, पसलतिर कस्तो के अवस्थामा हुन्छ म डाइरेक्ट पसल गएपछि भेट्छु है त। म चाहिँ पसलमा बसेर पनि होइन, सामानहरू मिलाएर पनि एकदम दामी तरिकाले सामानहरू मिलाएको छु। र हाम्रो चाहिँ अहिले रिस्टक भइसकेको छ, माल रिस्टक भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले अन्तको के अरे जस्तै हिजो अस्तिको भ्लगमा भन्दाखेरि आज धेरैहरू मालहरू रिस्टक भइसकेको छ। तपाईँहरूलाई म देखाउँछु कुन कुन रिस्टक भएको छ भन्दाखेरि, जुन चाहिँ हाम्रो यो रिस्टक भयो, यो रिस्टक भयो होइन। अनि यो वाला जुन चाहिँ यो रातो चाहिँ होइन कि, अनि यो सेतोवाला यो रिस्टक भयो होइन। अनि ऊ त्यो माथिको त्यो तपाईँहरू देख्नुहुन्छ नि, यो बुट्टावाला बिचको झुन्डाको चाहिँ त्यो नि रिस्टक भएको छ। अनि आमा खुवाउने औँसीको लागि हामीले यो ल्याएको थियौँ। अनि र अलिकति धेरै त गएन, ठिकै गयो, लिमिटमा गयो होइन। अनि यो पनि रिस्टक भएको छ। अनि यो माथिको चाहिँ होइन, यो मुनिको रातोवाला रिस्टक भएको छ। अनि त्यही भइहाल्यो, अरूहरू त त्यही सेम हो होइन। अनि म चाहिँ यहाँ छु, कस्तो अवस्थामा मैले भ्लग बनाइरहेको छु भन्दा देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। अनि र मान्छेहरूले कसरी बनाउँछ जस्तो लाग्छ मलाई होइन। अनि मेरो चाहिँ अलिकति गाह्रै भइरहेको छ प्रब्लम यो हातको। यो म एक दिन मामा घरमा जुन चाहिँ I am going football play and I will break ball and my body is no balance and I will loading. त्यही हो गाइस होइन।
जे जतिको हुन्छ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्ने मैले धेरै पटक भनिरहेको छु तपाईँहरूलाई। त्यो पनि वाक्क दिक्क प्याक्क लाग्छ होला होइन। र यो तपाईँको I want to promote होइन, यो तपाईँले यो भन्नुहुन्छ नि, यो मैले भनेको छु नि, यो वाक्क दिक्क प्याक्क भन्ने चाहिँ योले चाहिँ यो चाहिँ होइन भाइरल भइसकेको छ। जस्तै गौली भाइ होइन, डिसर के अरे होइन, यो कुन चाहिँ सो डक्टर सोसाङहरूले पनि यो शब्द वाक्क दिक्क प्याक्क भन्नु होला उता उसले पनि। अनि एउटा मैले त्यो एउटा त्यो कुन चाहिँ सित मैले सुनेको थिएँ कि वाक्क दिक्क प्याक्क भनेर मैले सुनेको थिएँ। तर यो चाहिँ सुरुमा कसले भनिदिएको भन्दाखेरि यो वाक्क दिक्क प्याक्क भन्ने चाहिँ हाम्रो किसान सुनार भ्लगरले भन्नुभएको थियो होइन। त्यसपछि I want so proud and I also take वाक्क दिक्क प्याक्क यस। अनि र होइन अब यत्तिकै बसिरहेको छु। आजको त भ्लग त यही हुन्छ, म पसल गएको। र आजको हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि हामी साथीहरूसँग गएर अनि आज चाहिँ त्यो जुन चाहिँ मैले पेन्टिङ देखाएको थिएँ नि, त्यो चाहिँ हाम्रो बिक्री भइसकेको थियो। हाम्रो यो कतिमा 25,000मा बिक्री भयो त्यो चाहिँ। अनि र त्यसले हामीलाई पार्टी भनेको थियो आज, र अब जान पाएन पार्टीको लागि, म त्यसमा माफी माग्छु बिराजहरूलाई होइन। अब उनीहरूले रमाइलो गर्ला होइन, म चाहिँ जान पाइनँ किनकि म पसलमा आउनु पऱ्यो नि त होइन। अनि त्यही हो गाइज, वाट्सएप होइन। अनि यहाँको चाहिँ मन्दिरहरू चाहिँ अहिले चाहिँ यो मन्दिर बनाउँदैछन् होइन। अनि यो मन्दिरहरू बनाउँदै हुनुहुन्छ अनि मन्दिरहरू। अनि त्यही भएर म चाहिँ अहिले यत्तिकै बसिरहेको होइन, अब वाक्क दिक्क प्याक्कै भएर बसिरहेको छु, खाना पनि खाएको छैन होइन। अनि त्यही हो, म एकछिनपछि के कस्तो हुन्छ के अवस्थामा भन्छु सबै देखाउँछु त गाइस। चौकीपारामा फेरि पनि म बोल्न लागेको छु। तपाईँले भन्नु होला यो शुभमले त यार कति बोल्दो रहेछ यार, इरिटेट भयो होला भन्नुहुन्छ होला, तर त्यस्तो नगरिदिनु होला होइन। तपाईँले गर्नु हुँदैन त्यही पनि मलाई थाहा छ होइन। त्यही पनि मैले एउटा अनुभव अनि जस्तो एउटा अनुभव भएपछि अनुहार के मेरो सोचमा आएको, त्यस्तो त गर्नु हुँदैन जस्तो, तर म चाहिँ भ्रममा पर्छु होला, तपाईँहरू पनि भ्रममा नपर्नु होला। ए मैले के भन्नु खोजेको भएन यार। अनि चाहिँ यो गाइज होइन, म चाहिँ अहिले यहाँ पसलमा बसिरहेको छु। र मैले किन भ्लग बनाएँ भन्दाखेरि अहिलेको टाइममा मैले भर्खरैको टाइममा मैले एडिट गर्दा गर्दै टाइम पाएपछि मैले एडिट गरिरहेको छु। मैले एडिट गर्दा गर्दा तपाईँको त्यो हुन्छ नि त, जस्तै तपाईँले म्युजिकहरू सुन्नुभएको छ, त्यो बोल्दा बोल्दा म्युजिक सुन्नुभएको छ नि, त्यो चाहिँ मैले ठिक्क ठिक्क मात्रै हालेको छु होइन, सबैमा हालेको छैन। तपाईँले सोच्नु होला यसले त यतिमा हालेछ, फेरि कट गरेछ, फेरि अर्कोमा हालेछ। मैले त्यसलाई मिलाएर गर्न खोजेको गाइज होइन। नरिसाइदिनु होला, इन्जोय पारेर हेरिदिनु होला। र मलाई आज यसो सोच आइरहेको थियो यार, कपाल काट्ने है, कपाल काट्ने के गर्ने होला है गाइज। गाइज कपाल आज यताको त होइन, तर देखिन त देखिएछ है। चौकीपारामा यति यति कपाल काटिदिने, अगाडिको त होइन, अगाडिको त मेरो छँदै छैन होइन, यति सानो छ। अनि यताको चाहिँ खुइलाइदिने कि भनेको, पछाडिको चाहिँ मैले काटेको छैन है, पछाडिको चाहिँ मैले काट्दिनँ। र मेरो अनुमानमा चाहिँ अहिले हाम्रो सर डेभिड सर आउनुहुन्छ अरे भन्ने धारणा लाग्छ मलाई। अनि डेभिड सर आउनुहुन्छ, अनि त्यसपछि भेट्ने। अनि डेभिड सरले के कस्तो अवस्थामा हुनुहुन्छ डेभिड सर। गाइस चौकीपारामा हामी अनि म चाहिँ त्यही बेला मैले डेभिडसँग जान्छु भन्थेन, मेरो किन यो आँखा फरफरायो यार, के नराम्रो हुन्छ कि हो जस्तो लाग्छ। तर डेभिडलाई यस्तो अन्धविश्वास लाग्छ नि। अनि डेभिड मेरो पसलमा आउँदाखेरि तिमीलाई कस्तो अनुभव भयो कि, कस्तो त्यहाँको सामानहरू होइन, त्यहाँको कस्तो लाग्यो त नि तिमीलाई?
राम्रो थियो, राम्रो थियो, राम्रो थियो।
अलि ठुलो भन न यार।
च्याप्टरहरू राम्रो थियो, तर किन्न पाएन, त्यही हो।
अनि किन्न पाएन यार, हामी जुन दिन
किन्न पाएको भए मजा आउँथ्यो। जुन दिन मा गोजीमा बिटो बिटो हुन्छ नि त्यो दिन शुभमको पसली किनिदिने हो।
अनि गाइस होइन, म चाहिँ अहिले बाटोमा हिँड्दा छु कि, किनकि म अहिले जान लागेको छु 24 कोटी, 24 कोटी जान लाग्यो। अनि मैले किनकि गाडीमा जान्थ्यो होला, तर मलाई अलिकति भ्लग चाहिन्छ नि त, भ्लग बनाउनुको लागि मैले हिँड्दै आएको छु। जहाँसम्म रोकिन्छ त्यहाँबाट म गाडी चढेर जान्छु। गाडीमा फेरि यस्तो हुन्छ कि उताबाट नि हल्ला आउँछ, उताबाट नि हल्ला आउँछ, त्यही भएर मैले बनाइनँ होइन। पसलमा बनाउँदाखेरिको पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँको ब्याकग्राउन्ड म्युजिकहरू होइन, यो ब्याकग्राउन्ड म्युजिकै के अरे साउन्डहरू होइन। त्यही यो कपडाले त लास्टै पोल्ने रहेछ हो आम्मा चाहिँ, यहाँ यस्तो यस्तो पाउँदो रहेछ होइन। अब त्यही हो गाइस, हाम्रो अब मिटअप हुन्छ अब एकछिनपछि, अब कहाँनिर हुन्छ हाम्रो मिटिङ हुन्छ होइन। मिटिङ भएपछि चाहिँ मैले आजको भ्लग आज हाल्छु र भोलिको भ्लगमा चाहिँ हाम्रो के हुन्छ होइन। मैले भन्थेँ नि त अब पार्टी सार्टी हुन्छ भनेर विराजको 25,000मा बेच्यो त्यसले पेन्टिङ होइन। अनि त्यही भएर त्यसले चाहिँ हामीलाई बोलाएको छ एडिट गर्नको लागि होइन। हामी जान्छौँ, त्यही हो। अनि के कस्तो हुन्छ हेरिदिनु होला। जो जो नयाँ हुन्छ मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला पटक पटक भन्दाखेरि होइन। अब म त जेरो लेभलबाट बढेको होइन, बच्चा यत्रोबाट बढेको, म अहिले यत्रोमा पुगेँ क्या। अलिकति भए पनि म मेरो लेभल हाई भयो क्या होइन। मलाई मान्छेहरूले अलिकति अलिकति हुन्छ नि, सब्सक्राइबरहरू मेरो बढिरहेको छ, भ्युजहरू पनि ठिक ठिकै भइरहेको छ होइन। स्ट्रगल गर्दै जान्छु, कहिले पनि गिभअप गर्दिनँ म यो भ्लगमा होइन। अब पियो खाँदै घरको तर्फ, र 24 कोटीले पनि मलाई झारिसक्यो, पैसा छैन भनेर नपत्ता र म चाहिँ लाफा भएर हिँड्दा छु अहिले। अनि र एउटा खुसीको खबर होइन, हाम्रो दाइले चाहिँ म्याकबुक झारिदिएछ होइन। अब ओहो, राम्रो राम्रो मान्छेलाई देखाउनु पऱ्यो नि।
गाडी आयो कि नचाहियो त पुन्दन दाइ जस्तो यार।
अनि सुन, हातले म्याकबुक झारिदियो होइन, अनि कुन आइफोन हो क्या?
कुन आइफोन
अब म्याकबुक भन्छ,
भयो यति हाँस्यो हुन्छ होला नि।
म्याकबुक भनेको आइफोन त होइन। अब उसले भन्छ म त यसले अब के बेला
यत्र भन्यो भने म्याकबुक कति के कति आइफोन भन्ने हो, कस्तो कुराहरू।
अब कति त कति, अब म्याकबुक रेडमी 28।
घाम भइसक्यो।
र त्यही हो, आजको लागि चाहिँ यति नै। ब्रह्मेर 100 200 शब्द यहीँनिर इन्ड भएको छ। जो जसले हेरिदिनु हुन्छ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको इन्ड।